भने जस्तै होइन, चर्चमा चाहिँ एकदम आत्मिकी, हजुर म तपाईँ जय मसीह कस्तो हुनुहुन्छ भन्ने व्यक्ति घरमा त भूत भइदियो भने त मन परेन नि त, होइन? म आज यहाँ वचन बाँडिरहेको छु, परमेश्वरको वचन यस्तो हो, परमेश्वरले यसरी प्रेम गर्नुहुन्छ, परमेश्वरले जीवन दिनुहुन्छ, परमेश्वरले सेवा गर्न सिकाउनु भयो, तपाईँको र मेरो सेवा यसरी हो। तर घरमा गएर मैले अर्कै कुरा गरेँ भने त मेरो श्रीमती मान्दैन नि त, मान्छ? मेरो परिवारहरू मान्दैन नि। सेवाको जीवन घरमा त्यस्तै हुनुपर्छ, समाजमा त्यस्तै हुनुपर्छ र मण्डलीमा त्यस्तै हुनुपर्छ। हालेलुया। है, बाइबलले बताउन खोजेको कुरा यो हो। यो प्रयोग तपाईँ र मैले गर्नुपर्छ। अब 5 नम्बरमा हेरौँ, तिनटै कुरालाई हेरौँ। अब प्रेम, क्षमा र सेवाको एकता, ट्रिनिटी है, त्रिएकतालाई हेरौँ। यो तिनटा एउटै हुन्, प्रेम, क्षमा र सेवा। तपाईँको र मेरो जीवनमा यो तिनटा छैन भने तपाईँ र म मानिस होइनौँ। बुझ्दै हुनुहुन्छ? प्रेम, क्षमा र सेवा, यो तिनटा कुरा तपाईँको र मेरो जीवनमा छैन भने तपाईँ र म मानिस होइनौँ। यो कुरामा बुझ्दै हुनुहुन्छ? हेलो, प्रेम, क्षमा र सेवा तपाईँको र मेरो जीवनमा छैन भने हामी मानिस होइनौँ। यहाँनिर यसरी भनिएको छ। यो तिनटा शब्द प्रेम, क्षमा र सेवा चाहिँ एकता हुन्, एउटै हो। ट्रिनिटी अफ गड भने जस्तै पिता, पुत्र र पवित्र आत्मा एक हुनुहुन्छ, त्यस्तै यो प्रेम, क्षमा र सेवा पनि एक हुन् है। यसले चाहिँ ख्रीष्टको जीवनको त्रिएकतालाई काम गर्छ। सेवा प्रेम र सेवाको प्रेम क्रियात्मक अभिव्यक्त गर्दछ। सेवाले प्रेमको क्रिया गर्दछ, काम गर्दछ भनौँ न। सेवाले चाहिँ प्रेम देखाउने काम गर्दछ है। अनि यो तिनटै तत्त्व छुट्टै होइनन्। कसरी हो भन्ने कलासी 3:14 गएर तपाईँ र मैले हेऱ्यो भने प्रेमलाई सबै कुराको बाधा नभएको छ। हेर्नुहोस् है, प्रेमलाई सबै कुराको बाधा नभएको कुरा यहाँनिर हामी पाउँछौँ। रोमी 12:9 र 13 हामीले पढ्यौँ भने प्रेम निष्कपट होस् भन्ने कुरा हामी पाउँछौँ र सेवा गर भन्नेको कुरा हामी पाउँछौँ त्यहाँनिर है। अनि जब यी तीन शब्द, यी तीन तत्त्वहरू मिलेर जीवनको त्रिएकता बनिन्छ, एक अर्कामा गहिरो सम्बन्ध जो चाहिँ कहिले पनि छुट्टिँदैन। हालेलुया है। The Trinity of God भने जस्तै यो त्रिएकता, परमेश्वरको त्रिएकताले काम गरे जस्तै प्रेम, क्षमा र सेवाले पनि तपाईँको र मेरो जीवनमा बडो अद्भुत काम गर्छ। हालेलुया। जब हामी क्षमामा जीवन जिउँछौँ, हामीले प्रेमलाई बुझ्छौँ है। हामीले जब प्रेमलाई बुझ्छौँ, प्रेम बुझिसक्दाखेरि हामीले सेवा सुरु गर्छौँ। बुझ्दै हुनुहुन्छ? जब हामी क्षमामा जिउँछौँ, हामीले प्रेम बुझ्छौँ। प्रेमलाई जब हामीले बुझिसक्छौँ, हामीले सेवा गर्छौँ। हालेलुया। अब बाइबलको पदहरू हेर्नुहोस् है। कलासी 3:12 र 14। कलासी 3:12 र 14 प्रेम सबै कुराको है, सबै कुराको बाध हो भनेको छ। अनि प्रेम निष्कपट होस्, सेवा गर भनेर रोमी 12:9 भनेको छ भने प्रेरित पत्रुसमा प्रेम पत्रुस 4:8 देखि 10 सम्म तपाईँ र मैले हेऱ्यो भने चाहिँ प्रेमले धेरै पापहरू ढाक्छ, सेवा गर भनेको छ। मैले सर्टकटमा लेखेको छु त्यहाँको मुख्य मुख्य कुराहरू, तर सबै तपाईँ र मैले घरमा गएर पढ्यो भने चाहिँ पत्रुसको 4:8 देखि 10 सम्म तपाईँ र मैले हेऱ्यो भने प्रेमले धेरै पापहरू ढाकेको कुराहरू हामी पाउँछौँ। अनि त्यसले सेवा गर्न कुरा सिकाएको कुराहरू हामी पाउँछौँ। यसलाई हामीले प्रयोगमा ल्याउँदाखेरि तिनटै कुरा एकैसाथ काम गर्छन् है। अनि हाम्रो अभ्यास त्यही हो है। तपाईँ र मैले जीवनमा एकसाथ लागू गर्ने कुरा प्रेम, क्षमा र सेवा चाहिँ प्रेमले क्षमाको सम्भावना बनाउँछ भने क्षमाले सेवाको सहज बनाउँछ। हालेलुया। प्रेमले के गर्छ? क्षमाको स्वभाव बनाउँछ भने क्षमाले चाहिँ सेवालाई सहज बनाउँछ। अनि यसरी नै हाम्रो जीवन चल्छ है। यो एकदमै त्रिएकतामा काम गर्छ। अब 6 नम्बरमा हेर्नुहोस्, अन्तिम बुँदा हो यो। मुख्य सन्देश प्रेम, सेवा र क्षमाको अन्तिम उदाहरण चाहिँ यो क्रुस हेर्नुहोस् है। यो क्रुस तपाईँ देख्दै हुनुहुन्छ, क्रुस।
काठले बनिएको छ, तर त्यहाँ चाहिँ हाम्रो परमेश्वर पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ, जसले चाहिँ त्यहाँनिर क्षमाको कुरा सिकाउनु भयो, प्रेमको कुरा सिकाउनु भयो र सेवाको कुरा सिकाउनु भयो। यो तिनटै कुरा यो क्रुसमा तपाईँ र मैले देख्नुपर्छ प्रियहरू। हालेलुया। अनि जब हामीले मुख्य सन्देश क्रुसलाई हेर्छौँ भने क्षमा, सेवा र प्रेम चाहिँ एकैपटक तपाईँहरू मैले देख्छौँ, एकैपटक देख्छौँ है, एकैपटक देख्छौँ। अनि क्रुसमा यी तीन तत्त्व एकसाथ प्रकट भएका छन्। लुका 23:34 गएर ख्रीष्टले शत्रुलाई क्षमा गर्न प्रार्थना गर्नुभयो। बुझ्नुभयो? शत्रुलाई क्षमा गर्न नसक्दाखेरि डाइरेक्ट जान सकिँदैन भने प्रार्थना गर्न त सकिन्छ नि प्रियहरू। हालेलुया। शत्रुको लागि तपाईँ उपस्थिति हुन सक्नुहुन्न, त्योसँग बोल्न जान सक्नुहुन्न, त्यसलाई माफ दिन जान तपाईँ सक्नुहुन्न भने तपाईँ र म प्रार्थना त गर्न सक्छौँ नि त। हालेलुया। प्रार्थनाद्वारा पनि तपाईँ र मैले परमेश्वरसँग क्षमा माग्नुपर्छ। परमेश्वरलाई भन्नुपर्छ, त्यो मेरो दुश्मनलाई क्षमा गर्ने बल, शक्ति, तागत मलाई दिनुहोस् भनेर है। अनि यूहन्ना 19:30 यसरी लेखिएको छ, उहाँले यो समाप्त भयो भनेर भन्नुभयो। हेर्नुहोस् है, क्रुसको दृश्यलाई म देखाउँदैछु। यूहन्ना 19:30 उहाँले भन्नुभयो यो समाप्त भयो, सकियो भनेर भन्नुभयो नि। उहाँले सेवाको पूर्ण कुरालाई भन्नुभएको हो। हालेलुया। उहाँले सेवा गरिसक्नु भएको थियो है। उहाँले आफ्नो सेवकाईको सेवाकाल सुरु गरेर उहाँले सक्नुभयो क्रुसमा है। अनि उहाँले सकेपछि समाप्त भयो, उहाँको सेवाको पूर्णता भयो। अनि फिलिपी 2:5 र 8 तपाईँ र मैले हेर्ने भने उहाँले आफूलाई विनम्र बनाएर मरणसम्म आज्ञा पालन गर्नुभयो। नम्र बनाएर चाहिँ मृत्युसम्म पनि परमेश्वरको आज्ञा पालन गर्नुभयो, पिताको आज्ञा पालन गर्नुभयो। हालेलुया। मण्डली, तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ आज्ञाको कुरा छ। तपाईँ र मैले परमेश्वरको आज्ञा पालन गर्दैछौँ है। परमेश्वरले दिएको यो तीन कुरालाई हामीले बुझ्दैछौँ। हाम्रो जीवनमा प्रेम, क्षमा र सेवाको कुरा हामीले गर्दैछौँ। तपाईँ र मैले देखावटी रूपमा मात्रै सेवकाई गरेर सेवकाई हुँदैन है। हामीले आफ्नो जीवनमा यापन गर्नुपर्छ, हामीले जीवनमा त्यो लागू गर्नुपर्छ। तपाईँ र मैले व्यावहारिक रूपमा प्रयोग गर्नुपर्छ। हामीले अभ्यास गरौँ। हालेलुया। हामीले अभ्यास गरौँ, हामीले गृह कार्य गरौँ, हामीले होमवर्क गरौँ, होइन? अभ्यास गर्नु कुरा चाहिँ तपाईँ र मैले सिक्ने कुराहरू हो। अब हामीले सुरुवात गरौँ, हाम्रो जीवनमा क्षमा, प्रेम र सेवा सुरु हुनुपर्दछ। बाइबलको पदहरू यहाँनिर यसरी लेखिएको छ। लुका 23:34, पिता यिनीहरूलाई क्षमा गर भनेर प्रार्थना गर्नुभयो। यसरी है, तपाईँ र मैले शत्रुलाई है अगाडि परेर क्षमा दिन सक्दैनौँ अथवा क्षमा लिन सक्दैनौँ भने भन्न सक्छौँ, प्रभु यो मेरो दुश्मन हो, यसलाई क्षमा गर्ने बल ममा दिनुहोस्। हालेलुया। मेरो शत्रुलाई प्रेम गर्ने मन दिनुहोस्। यसरी तपाईँ र मैले प्रार्थना गर्न सक्छौँ। अनि जब परमेश्वरले तपाईँमा त्यो क्षमा सेवाको भाव दिनुहुन्छ, अनि तपाईँ र मैले शत्रुलाई पनि प्रेम गर्न थाल्छौँ। हालेलुया। है, तपाईँ र मैले शत्रुलाई पनि प्रेम गर्न थाल्छौँ। अनि यो यूहन्ना 19:30 चाहिँ परमेश्वरले समाप्त भयो भनेर सक्नु भएको कुरा चाहिँ सेवाको कुराहरू थियो है, पापको कुरालाई सिद्ध्याउनु भएको थियो। अनि तपाईँ र मलाई यो कुराहरू दिनुभयो, क्षमा, सेवा र प्रेम चाहिँ जीवनको सार हो भनेर, अथवा ख्रीष्ट येशूसँगको सम्बन्ध हो भनेर उहाँले दिनुभएको थियो। अनि यो दिँदै गर्दाखेरि तपाईँ र मैले परमेश्वरसँग फिलिपी 2:5 र 8 उहाँले आफूलाई पनि विनम्र बनाएको कुरा हामी पाउँछौँ। उहाँ नम्र भएर भन्दै हुनुहुन्थ्यो। हालेलुया। है, उहाँ एकदमै नम्र भएर बोल्नुभयो। अनि जब तपाईँ र मैले जीवनमा है नम्र भएर अरू कसैसँग बोल्छौँ, हामीले क्षमा गर्ने कुरा सिकाउँछौँ, परमेश्वरसँग सेवा गर्ने कुरा सिकाउँछौँ, प्रेमको कुरा सिकाउँछौँ, एकअर्कामा नजिकता हुन सिकाउँछौँ है, एकदमै गहिरिएर विश्वासी जनहरूलाई प्रेम गर्ने कुराहरू हामी सिकाउँछौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरले विनम्रतामा तुलना गर्नुहुन्छ। त्यो विनम्रताले तपाईँको र मेरो जीवनमा सुन्दरता थपिदिन्छ। आमीन। आज तपाईँ र मैले